साथीभाइहरू, अब हाम्रो यहाँ चाउमिन बनाउने कार्यक्रम सुरु हुँदैछ। अब चाउमिन कसरी बनाउने भन्ने कुरा तपाईँहरू अब यहाँ प्रत्यक्ष लाइभमा हेरेर सिक्नुहोस्। अब हाम्रो सुरु हुँदैछ यहाँबाट। अब पहिला चाउमिन बनाउनको लागि के के सामान तयारी गर्ने, सुरुमा के राख्ने, कुन कुन सामान मिक्स गर्ने भन्ने कुरा अब यहाँ सिक्नुहोस् तपाईँहरू। हाम्रो यहाँ चाउमिन बनाउनको लागि होइन दक्ष बनाउँदै हाम्रो यहाँ कुक हुनुहुन्छ यता।
सिक्नुहोस्।
ल हेर्नुहोस्, पहिला तेल हाल्नुपर्छ।
पानी छैन।
यो भएसम्म तपाईँ ओलिभ ओइल खाँदा एकदम शरीरलाई फाइदा गर्छ। अहिले हामीसँग ओलिभ ओइल छैन, किनकि लकडाउनले गर्दाखेरि अहिले ओलिभ ओइल सर्टेज भएको छ, हामीले पाएन। त्यसैले हामीले सनफ्लावर ओइल खाँदैछौँ अहिले हालसालै। यसरी भाँडा गरम भइसकेपछि पहिला तेल हाल्नुपर्छ। तेल छिटो गरम हुनको लागि पहिला हाई फ्लेम राख्नुपर्छ। जब तेल गरम भइसकेपछि पछि जब चाउमिन बनाउन सुरु हुन्छ, त्यसपछि तपाईँले त्यो सामान चाउमिनहरू भाँडाले नसमाओस् नडरोस् भन्नको लागि तपाईँले यो फ्लेमलाई हल्का लोमा राख्नु होला, ताकि तपाईँको चाहिने अनुसारको हिटमा राख्नु होला भाँडालाई। अब हाम्रो यता तेल गरम भइसकेको छ। अब हाम्रो सोनाम सरले यहाँ अब प्याज र खोर्सानी राख्नुभएको छ। तपाईँ स्पाइसी खानुहुन्न भने खोर्सानी नराख्दा पनि हुन्छ। हामीले चाहिँ स्पाइसी आज खाने कुरो भयो, त्यही भएर हामीले खोर्सानी राखेको छ। किनभने सम्पूर्ण नेपाली दाजुभाइहरूले अधिकांश नेपालीहरूले स्पाइसी खाने गर्छ। अब त्यसपछि हामीले यता क्यारोट, नेपालीमा यसलाई के भन्छ, गाजर र सिमला मर्च हामीले राखेको छौँ।
गाजर।
यसको ठाउँमा तपाईँले फुलकोपी पनि राख्न सक्नुहुन्छ। अहिले हामी फुलकोपी राखेको छैन, हामी अर्को एक फुलकोपी होइन, बन्दाकोपी, क्याबेज।
फुलकोपी होइन
हामी अर्को एपिसोडमा क्याबेज राखेर हामी बनाउनेछौँ। त्यो बेला हामी तपाईँलाई फेरि देखाउनेछौँ। अब प्याज, गाजर, सिमला मर्च राखिसकेपछि एकछिन यसरी यो चलाउनु पर्छ। अहिले यो पाक्दैछ। यो पाकिसकेपछि यसलाई चाहिने गर्छ भनेको चाउमिन, स्पागेटी पनि भन्छ यसलाई। अब यो चाउमिन छ, यो हामीले त चाउमिन यसलाई बोइल गरेर राखेका छौँ। एकछिनपछि हामी यसलाई त्यसमा राख्नेछौँ। हामी यसलाई हाई फ्लेममा पकाउन पनि सक्छौँ, तर त्यसरी पकाउँदाखेरि राम्रोसँग पाकेन।
हाल पाक्न हाल।
छोडिदियो। ल साथीहरू, अब हाम्रो यो भेजिटेबल पाकिसकेको छ। अब हामी यसमा चाउमिन राख्छौँ बिस्तारै। यसरी राख्नुहोस्। तपाईँ एकैचोटि हाल्नु भने पुरै डल्लो हुन्छ, पछि राम्रोसँग यो पिकिँदैन। चलाउने बेला यसमा सम्पूर्ण यो मसला नुनहरू सबै ठाउँमा पुगेन। अनि तपाईँ यसलाई बोइल गरेपछि सक्दा यस्तो भाँडा, यो नेट भएको भाँडा युज गर्नु होला, किनकि यसमा भएको सम्पूर्ण पानीहरू बाहिर जाओस्।
आयो।
अब चाउमिन राखिसकेपछि एकछिन चलाउनु पर्छ, किनकि राम्रोसँग चलाएको भने त्यसमा सम्पूर्ण भेजिटेबल त्यसमा मिक्स हुन्छ, तेलहरू मिक्स हुन्छ।
अलिकति हाई गर्नु।
अनि चाउमिनको लागि चाहिने एउटा चिज भनेको यो सोया सस।
यो एकदम महत्त्वपूर्ण हुन्छ किनकि यसले तपाईँको यो चाउमिनलाई स्वादिलो बनाउँछ
कलर पनि भन्नु
अनि यसलाई जस आकर्षक यसले कलर पनि दिन्छ। अब म सोया सस हाल्दैछु थोरै यसमा। सोया सस धेरै पनि नराख्नु होला, धेरै राख्यो भने फेरि नराम्रो हुनसक्छ, देख्दाखेरि धेरै कालो हुनसक्छ अनि चाहियो भन्दा बढी फेरि यसको स्वाद आयो भने नमिठो पनि हुनसक्छ। यदि तपाईँ पहिलोपटक चाउमिन बनाउने हुनुहुन्छ भने सोया सस थोरै थोरै राख्दै चाख्दै गर्नुहोला।
ल
अब हाम्रो सोया सस राखिसकेका छौँ। अब यो पछि हामी अजिनामोटो, यसलाई के भन्छ अजिनामोटो मात्र राख्नु। अब यो पनि यसमा नभई नहुने चिज हो, यसले पनि यसलाई चाउमिनलाई थोरै स्वाद एकदम टेस्टी दिन्छ। अब यसलाई यसमा राख्छु। यो पनि धेरै नराख्नु होला, थोरै मात्र राख्नु होला, आफूलाई चाहिए जतिको। धेरै राख्यो भने धेरै गुलियो पनि हुनसक्छ। यो सल्ट नुन, यो हरेक खानामा यो नुन नभई नहुने हो। अधिकांश हामी नेपालीहरूले नुन बिना त हामी खाना नै खाँदैनौँ।
ल हाल।
अब यसमा थोरै नुन हाल्छु म, नुन पनि ठिक्कको हाल्नु होला, नुन पनि ठिक्कको हाल्नु होला। एकैचोटि धेरै हाल्नु भयो भने पछि नुन धेरै भयो भने नमजा आउन सक्छ। पहिला थोरै राख्नु होला, फेरि टेस्ट गर्नु होला, यदि नुन कम भएछ भने पछि फेरि प्लस गर्नु होला। तपाईँ सुरुमा धेरै हाल्नुभयो भने पछि यसलाई घटाउन मिल्दैन।
टेस्ट
अब म यता नुन चाख्छु, नुनको मात्रा कति भयो भनेर। ठिकै छ चाखेर। अजिना अलिक बढी भयो नि होइन, अजिना बढी लाग्छ कि नुन ठिक छ।
हाल्नु
यसमा नुन म फेरि प्लस गर्दैछु, नुन थोरै कम भएको हुनाले। अब हाम्रो चाउमिन यता रेडी भइसकेको छ। यसरी राम्रोसँग चलाउनुहोस् ताकि यसमा भएको नुनहरू, अजिनाहरू, सोयाहरू राम्रोसँग सबै ठाउँमा लागोस्, सबै ठाउँमा पुगोस्। अब हाम्रो बनिसकेको छ।
ल भिजाएर राख्नुपर्छ त
ल साथीहरू, हाम्रो चाउमिन अब बनिसक्यो।
यसलाई भिजाउनु पर्छ।
अब हाम्रो चाउमिन त बनिसक्यो। यो हाम्रो तयारी भएको चाउमिन हो। अब यो खानको लागि रेडी भइसक्यो। अब हामी खान सक्छौँ यसलाई।
यो चाहिने हो, यही चाहिने हो।
यो यहाँ छ। अब चाउमिन बनिसकेको छ, हामी खान सुरु गर्छौँ यसलाई। यसलाई राख्यो भने पछि चिसो हुन्छ, चिसो भइसकेपछि फेरि यो खानालाई मजा हुँदैन, त्यति मिठो हुँदैन। ल साथीहरू, हाम्रो चाउमिन बनिसकेको छ। अब हामी खानको लागि हामी अब तयारीमा गर्दैछौँ। अब तपाईँहरू पनि खाँदै गर्नु होला, जहाँ हुनुहुन्छ अब जे छ त्यही खानु होला। अब फेरि भेटौँला हामी। अब चाउमिन खानतिर लाग्यौँ। ल है दाजुभाइहरू, तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, कोरोनाबाट बचौँ बचाऊ। अहिलेको समयमा सबैभन्दा ठुलो कुरा कोरोनाबाट बाँच्न।
बचाउनुपर्छ। यदि तपाईँसँग कुनै त्यस्तो कोरोनाको सम्बन्धी केही लक्षणहरू महसुस भयो भने तुरन्त चेकअप गराइहाल्नु होला, लुकाएर नराख्नु होला। ल अहिले चाहिँ हामी राखेको, बाई बाई।